लोक सेवा आयोग गाइडको नेपाल राष्ट्र बैंक र अन्य ब्याङ्किङ तयारीमा तपाईहरुलाई स्वागत छ। मैले आज तपाईहरुको माझमा लामो प्रश्नमा सोधिने उत्तरको चाहिँ प्रश्नहरूको चाहिँ उत्तर लेखन शैली लिएर आएको छु। उत्कृष्ट प्रस्तुतिकरणको साथमा लेखन शैलीले निकै नै प्रभाव पार्दछ। नेपाल राष्ट्र बैंक लगायत अन्य सम्पूर्ण ब्याङ्किङ तयारी र सम्पूर्ण लोकसेवाका परीक्षाहरूमा लेखन शैली र प्रस्तुतिकरणले नै प्रभाव पार्दछ। जुन लामो प्रश्न अनि छोटो प्रश्नका उत्तरहरूमा मैले आजको भिडियोमा नेपाल राष्ट्र बैंकको सङ्गठनात्मक स्वरूपहरू, नेपाल राष्ट्र बैंक सञ्चालक समितिको काम, कर्तव्य, अधिकार र वित्त नीति र क्षेत्र र यसका उद्देश्यहरू बारे चाहिँ विभिन्न केही प्रश्नहरूको उत्तर लिएर आएको छु। तपाईहरुले उत्तरहरू पढ्नुहोला, सुन्नुहोला, टिपोट गर्नुहोला पज गरेर। नेपाल राष्ट्र बैंकको आउँदै गरेको परीक्षाको बारेमा भन्नुपर्दाखेरि द्वितीय पत्रमा ब्याङ्किङ तथा लेखा सम्बन्धी लामो छोटो हैन उत्तर सोधिने खालको प्रश्नहरू सोधिन्छ, लामो तथा छोटो। यसमा ब्याङ्क तथा वित्तीय संस्थाहरूको बारेमा हैन, अनि नेपाल राष्ट्र बैंकको सङ्गठनात्मक स्वरूपहरूको बारेमा अनि काम, कर्तव्य र अधिकारहरूको बारेमा निकै नै प्रश्नहरू सोधिने गर्दछ। अनि ब्याङ्क नगदी किताब, गोसवारा अनि वासलात नाफा नोक्सान हिसाबबाट पनि प्रश्नहरू सोधिने गर्दछ। अनि हिसाब मिलानको विवरणहरू, सन्तुलन परीक्षणहरू अनि आन्तरिक जाँच, आन्तरिक नियन्त्रण र आन्तरिक लेखा परीक्षणबाट पनि प्रश्नहरू सोधिने गर्दछ। अनि वित्तीय अनुपात, अनि त्यसपछि तथ्याङ्क सङ्कलन, प्रशोधन तथा अभिलेख विधि र मनी चेन्जर र मनी ट्रान्सफर सम्बन्धीको चाहिँ बाट चाहिँ विभिन्न लामो तथा छोटो प्रश्नहरू सोधिने गर्दछ। मैले यो ब्याङ्किङ तयारीको लागि निकै नै महत्त्वपूर्ण केही प्रश्नहरूको सङ्गालो लिएर आएको छु। मैले ब्याङ्किङ तयारीको लागि नै भनेर यो सामग्रीहरूबाट तपाईहरुलाई म टिपोट गराउँदछु। पहिलोमा रहेको छ नेपाल राष्ट्र बैंक सञ्चालक समितिको गठनबारे चर्चा गर्दै राष्ट्र बैंक सञ्चालक समितिको काम, कर्तव्य तथा अधिकारहरू लेख्नुहोस् भनेर यहाँ रहेको छ। यो तपाईहरुलाई यो निकै नै महत्त्वपूर्ण टिपोट हुन सक्दछ नेपाल राष्ट्र बैंक तयारीको लागि। र नेपाल राष्ट्र बैंक सम्बन्धीका सम्पूर्ण प्रश्नहरू त हरेक ब्याङ्किङ तयारीमा, हरेक अन्य राष्ट्रिय वाणिज्य बैंकका तयारीहरूमा, नेपाल बैंक लिमिटेडका तयारीहरूमा, त्यसपछि हैन कृषि विकास बैंक, सम्पूर्ण वित्तीय संस्थाहरूको लागि यो त निकै नै महत्त्वपूर्ण नै हुँदछ। यसको उत्तर यसरी दिएको छ। नेपाल राष्ट्र बैंक ऐन 2058 ले नेपाल राष्ट्र बैंक सञ्चालन समितिको गठन गरी सञ्चालक समितिको काम, कर्तव्य तथा अधिकारको व्यवस्था गरेको छ, जसलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। नेपाल राष्ट्र बैंक सञ्चालक समितिको गठन। नेपाल राष्ट्र बैंक सञ्चालक समितिको गठन चाहिँ नेपाल राष्ट्र बैंकको गभर्नर अध्यक्ष हुने व्यवस्था रहेको छ, अर्थ मन्त्रालयको सचिव सदस्य हुने व्यवस्था रहेको छ। अनि नेपाल राष्ट्र बैंकका दुईजना डेपुटी गभर्नर सदस्य र आर्थिक, मौद्रिक, ब्याङ्किङ, वित्तीय तथा वाणिज्य कानुनको क्षेत्रमा लब्ध प्रतिष्ठित व्यक्तिमध्येबाट नेपाल सरकारले नियुक्त गरेको 3 जना चाहिँ सञ्चालक सदस्य रहने व्यवस्था रहेको छ। यो चाहिँ नेपाल राष्ट्र बैंकको चाहिँ सङ्गठनात्मक हैन सञ्चालक समितिको सङ्गठनात्मक परिचय रहेको छ। अर्को रहेको छ नेपाल राष्ट्र बैंक सञ्चालक समितिको काम, कर्तव्य र अधिकारहरू लेख्नुहोस् भन्ने प्रश्नमा यहाँ यसरी दिएको छ। यो तपाईहरुले निकै नै याद गर्नुहोस्, यो बुँदा वाइज नै तपाईहरुले याद गर्नुहोस्। जसले राम्रो प्रस्तुति दियो, जसले राम्रो शैली अनुसारले लेख्यो, उसलाई नै बढी नम्बर प्राप्त हुने हो। नेपाल राष्ट्र बैंक सञ्चालक समितिको काम, कर्तव्य र अधिकारमा चाहिँ मौद्रिक तथा विदेशी विनिमय नीति निर्माण गर्ने, ब्याङ्क नोट तथा सिक्काको दर, चित्र, आकार, धातु नोट छपाई गर्ने, वस्तु तथा अन्य पदार्थ सम्बन्धमा आवश्यक निर्णय गर्ने र सोको निष्कासनका सम्बन्धमा आवश्यक नीतिको तर्जुमा गर्ने हैन। जस्तो ब्याङ्क नोट, सिक्का दर, चित्र, आकार, धातु नोटहरू छपाई गर्ने, वस्तु तथा अन्य पदार्थ सम्बन्धमा चाहिँ आवश्यक निर्णय गर्ने र सोको निष्कासन सम्बन्धमा आवश्यक नीतिको तर्जुमा गर्ने, वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थाको निरीक्षण तथा सुपरिवेक्षण गराउने व्यवस्था गर्ने, ब्याङ्किङ तथा वित्तीय व्यवस्थाका सम्बन्धमा आवश्यक नीति निर्माण गर्ने, नेपाल राष्ट्र बैंकको नियम तथा विनियम स्वीकृत गर्ने, नेपाल राष्ट्र ब्याङ्कको सञ्चालन र व्यवस्थापनमा लागू हुने नीति निर्माण गर्ने, नेपाल राष्ट्र ब्याङ्कको कर्मचारीको नियुक्ति, बढुवा, सरुवा, बर्खास्ती, पारिश्रमिक, निवृत्तिभरण, उपदान, सञ्चय कोष, बिदा, आचरण तथा सेवा सम्बन्धी अन्य शर्तबारे नीति निर्धारण गर्ने र नेपाल राष्ट्र ब्याङ्कको लागि वार्षिक कार्यक्रम र बजेट तथा वार्षिक लेखा परीक्षणको हिसाब स्वीकृत गर्ने र सोको प्रतिवेदन जानकारीका लागि नेपाल सरकारमा पेश गर्ने, नेपाल राष्ट्र ब्याङ्कको काम कारबाही बारेको वार्षिक प्रतिवेदन स्वीकृत गर्ने, वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थालाई इजाजत पत्र दिने र रद्द गर्ने सम्बन्धमा नीति निर्माण गर्ने, नेपाल राष्ट्र ब्याङ्कले नेपाल सरकारलाई प्रदान गर्ने कर्जाको सीमा स्वीकृत गर्ने, नेपाल राष्ट्र ब्याङ्कले वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थालाई दिने कर्जा तथा पुनः कर्जाको रकम सीमा तथा शर्तको निर्धारण गर्ने, नेपाल राष्ट्र ब्याङ्कले वाणिज्य ब्याङ्कलाई हैन कर्जा पुनर्कर्जाको सीमा तथा शर्तको निर्धारण गर्ने, अन्तर्राष्ट्रिय सङ्घ संस्थामा नेपाल राष्ट्र ब्याङ्कको सदस्यता सम्बन्धमा निर्णय गर्ने, नेपाल राष्ट्र ब्याङ्कको वित्तीय स्रोत परिचालन र लगानी नीति निर्माण गर्ने, नेपाल राष्ट्र ब्याङ्क ऐनमा संशोधन गर्नुपर्ने आवश्यकता देखिएमा सोको कारण खुलाई नेपाल सरकार समक्ष प्रस्ताव पेश गर्ने, नेपाल राष्ट्र ब्याङ्क ऐन अन्तर्गत गभर्नरको अधिकार क्षेत्रभित्र पर्ने बाहेकका अरू सबै विषयमा निर्णय गर्ने, नेपाल राष्ट्र ब्याङ्क सञ्चालक समितिमा रहेका अधिकार अवधि तोकी नतोकी गभर्नर वा सञ्चालक समितिद्वारा गठित उपसमितिलाई चाहिँ प्रत्यायोजन गर्ने भनेर यो नेपाल राष्ट्र ब्याङ्कको चाहिँ सञ्चालक समितिको काम, कर्तव्य र अधिकारहरू यसरी दिएको छ। तपाईहरुले याद गर्नुहोस्, टिपोट गर्नुहोस्, यी बुँदाहरूलाई तपाईहरुले टिपोट गर्नुहोस्। त्यसै गरी अर्को प्रश्न पनि रहेको छ महत्त्वपूर्ण, वित्तीय क्षेत्र भनेको के हो, नेपालको वित्तीय क्षेत्रका समस्या के के हुन्, चर्चा गर्नुहोस् भनेर यो रहेको छ। वित्तीय क्षेत्र सम्बन्धीको प्रश्न रहेको छ। यो पनि निकै नै महत्त्वपूर्ण स्थान राख्ने प्रश्न नै रहेको छ यो वित्तीय क्षेत्र सम्बन्धीको प्रश्न। सर्वसाधारण जनताले ब्याङ्कमा बचत रकम जम्मा गर्ने, ब्याङ्कले लगानी गर्ने र ब्याज दिने लिने जस्ता मौद्रिक कार्य हुने क्षेत्रलाई वित्तीय क्षेत्र भनिन्छ। यसमा पुँजीको माग सिर्जना तथा आपूर्ति हुने हुँदा यसलाई इकोनोमिक पावर हाउस पनि भनिन्छ है। यसको बुँदाहरू तपाईहरुले याद गर्नुहोस्, टिपोट गर्नुहोस् गहकिलो शब्दहरू। वित्तीय क्षेत्र अर्थतन्त्रको मेरुदण्ड पनि हो। वित्तीय क्षेत्र अन्तर्गत वाणिज्य ब्याङ्क, विकास ब्याङ्क, वित्त कम्पनी, नेपाल राष्ट्र ब्याङ्कका अनुमति प्राप्त लघुवित्त कारोबार गर्ने वित्तीय संस्था, सहकारी संस्था, गैर सरकारी संस्थाहरू पर्दछन्। नेपालको वित्तीय क्षेत्रका समस्या चाहिँ निम्न रहेका छन्। नेपालमा नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 तथा ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार नेपालको समग्र वित्तीय क्षेत्रको नियमन तथा सुपरिवेक्षण केन्द्रीय ब्याङ्कको रूपमा नेपाल राष्ट्र ब्याङ्कले गर्दै आएको छ र पनि नेपालको वित्तीय क्षेत्रमा विभिन्न समस्याहरू रहेका छन्, जसलाई निम्नानुसार ग्रामीण जनता निम्नानुसार चाहिँ चर्चा गर्न सकिन्छ, जसमा ग्रामीण जनता, उद्यमी एवं कृषकहरूमा ब्याङ्किङ सेवा सुविधा सहज हुन नसक्नु, ब्याङ्क तथा वित्तीय संस्थामा तरलता बढ्दै जानु, ब्याङ्क तथा वित्तीय संस्थाले निक्षेपमा दिने र कर्जामा लिने ब्याजदर बीचको अन्तर बढ्दै जानु, मुलुकमा लगानीको अनुकूल वातावरण हुन नसक्नु, लगानीको महत्त्वपूर्ण क्षेत्र औद्योगिक क्षेत्र रुग्ण एवं कमजोर हुँदै जानु, कर्जालाई उत्पादनमूलक क्षेत्रमा प्रवाह गर्न नसकिनु, कर्जा फिर्ता दर न्यून हुनु, नन पर्फर्मिङ एसेट घटाउन नसक्नु, ऋण प्राप्तिको न्यूनतम मापदण्ड पुरा गर्न सक्ने ज्ञान सिप क्षमताको अभाव रहनु, वित्तीय साक्षरताको अवस्था कमजोर रहनु, वित्तीय स्थायित्व कायम गर्ने मौद्रिक नीतिको उद्देश्य पुरा हुन नसक्नु, मुद्रा स्फीति दरलाई न्यून राख्न नसक्नु, ब्याङ्क तथा वित्तीय संस्थामा संस्थागत सुशासनको अभाव हुनु, ब्याङ्क तथा वित्तीय संस्था एवं आपसमा गाभ्ने गाभिने तथा एकले अर्कोप्रति गर्ने प्रक्रिया प्रभावकारी हुन नसक्नु, अर्थतन्त्रमा छाया ब्याङ्किङ क्रियाकलाप जस्तै बचत तथा ऋण सहकारी संस्था, हुन्डी, ढुकुटी आदि बढ्दै जानु, नेपाल राष्ट्र ब्याङ्कले गर्ने ब्याङ्क तथा वित्तीय संस्थाहरूको नियमन तथा सुपरिवेक्षण कार्य प्रभावकारी हुन नसक्नु चाहिँ यसको कारणहरू रहेको छ, समस्याहरू हैन। वित्तीय क्षेत्रमा चाहिँ नेपालमा वित्तीय क्षेत्रमा भएका समस्याहरू रहेका छन्। त्यसै गरी अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, वित्त नीति भनेको के हो है। वित्त नीति जुन वित्तीय संस्थाले कन्ट्रोलिङ गर्ने विभिन्न नीति नियमहरू। वित्त नीति भनेको के हो? वित्त नीतिका उद्देश्य उल्लेख गर्दै ती उद्देश्य प्राप्त गर्न वित्त नीतिका उपकरण के कसरी प्रयोग गरिन्छन् चर्चा गर्नुहोस् भनेर प्रश्न सोधिएको छ। यो पनि निकै नै महत्त्वपूर्ण हुँदछ ब्याङ्किङ तयारीको लागि। यसमा यसरी उत्तर दिएको छ, तपाईहरुले टिपोट गर्नुहोस् महत्त्वपूर्ण बुँदाहरू। मुलुकको अर्थतन्त्रलाई कर, सरकारी खर्च र ऋणको माध्यमबाट आवश्यकता अनुसार प्रभावित गर्ने नीतिलाई वित्त नीति भनिन्छ है। तपाईहरुले याद गर्नुहोस्, मुलुकको अर्थतन्त्रलाई हैन, मुलुकको अर्थव्यवस्थालाई, अर्थतन्त्रलाई चाहिँ कर, सरकारी खर्च हैन, कर, सरकारी खर्च र ऋणको माध्यमबाट आवश्यकता अनुसार प्रभावित गर्ने नीतिलाई वित्त नीति भनिन्छ। वित्त नीति मार्फत सरकारले स्रोत साधनको परिचालन र बाँडफाँड गर्दछ। यो समष्टिगत आर्थिक नीतिको एक अङ्ग नै हो है। यो वित्त नीति चाहिँ एउटा अङ्ग नै हो समष्टिगत आर्थिक नीतिको। यसले अर्थव्यवस्थामा देखा पर्ने आर्थिक मन्दीहरू, मूल्यवृद्धि सामना गर्न चाहिँ के गर्दछ? मद्दत गर्दछ। यसको कार्यक्षेत्र र प्रभाव चाहिँ बृहत हुन्छ। यो राजनीतिक र सामाजिक जगमा उभिएको हुन्छ। वित्त नीति चाहिँ यो सरकारले तर्जुमा गर्दछ। यसको निकट सम्बन्ध सरकारको बजेटसँग हुन्छ। यो आर्थिक वर्ष प्रारम्भ हुनुभन्दा अगाडि जारी हुन्छ है। वित्त नीति चाहिँ, वित्त नीतिका उद्देश्यहरू चाहिँ आर्थिक वृद्धि, आर्थिक स्थायित्व, सामाजिक न्याय चाहिँ तीनवटा रहेको छ वित्त नीतिका उद्देश्यहरू। अनि वित्त नीतिका उपकरणहरू चाहिँ कर, सरकारी खर्च र सरकारी ऋण रहेको छ वित्त नीतिका उपकरणहरू। वित्त नीतिका उपकरणको प्रयोग चाहिँ अब कसरी भन्दाखेरि चाहिँ वित्त नीतिका उपकरणले वित्त नीतिका उद्देश्य आर्थिक वृद्धि, आर्थिक स्थायित्व र सामाजिक न्याय कायम गर्न योगदान दिएका हुन्छन्। यिनको प्रयोग निम्नानुसार हुने गर्दछ। अब प्रथममा रहेको छ करको प्रयोग। आर्थिक वृद्धि हासिल गर्न उत्पादनशील क्षेत्रमा लगानी बढाउनु पर्दछ। लगानीका लागि साधन स्रोत जुटाउने काम करले गर्दछ। निकासीमा छुट दिएर दुर्गमका उद्योगलाई सहुलियत दिएर बढी रोजगारी दिने उद्योग व्यवसायलाई सुविधा दिएर वस्तु तथा सेवाको उत्पादन र उत्पादकत्व बढाउन सकिन्छ। प्रगतिशील करले सामाजिक न्याय कायम गर्न मद्दत गर्दछ। बढी आय हुनेलाई बढी कर लगाएर उठेको रकम गरिबी निवारण कार्यमा खर्च गर्न सकिन्छ। आयकरले सामाजिक न्याय कायम गर्न सहयोग गर्दछ। भन्सार अन्तशुल्क तथा मूल्य अभिवृद्धि करले स्वदेशी उद्योगको संरक्षण गर्न, निकासी बढाउन मद्दत गर्दछन्। यी सबै कार्यबाट वित्त नीतिका उद्देश्य प्राप्त हुन सहयोग पुग्दछ। अर्को रहेको छ सरकारी खर्चको प्रयोग। सरकारी खर्चलाई चाहिँ पूर्वाधार निर्माण र उत्पादनशील क्षेत्रमा केन्द्रित गर्दा आर्थिक वृद्धि हुन्छ। सन्तुलित बजेट कार्यान्वयन गर्दा आर्थिक स्थायित्व कायम गर्न सघाउ पुग्छ। शिक्षा, स्वास्थ्य, कृषि जस्ता क्षेत्रमा लगानी गर्दा गरिबलाई प्रत्यक्ष फाइदा पुग्छ। वृद्ध भत्ता, पेन्सन, औषधि उपचार आदि जस्ता सामाजिक सुरक्षाका क्षेत्रमा लगानी गर्दा सामाजिक न्याय कायम गर्न सहयोग पुर्याउँदछ भनेर रहेको छ। अर्को रहेको छ सरकारी ऋणको प्रयोग। ऋणको प्रयोग चाहिँ सरकारले घाटा बजेट मार्फत ऋण सङ्कलन गर्दछ। पुँजीगत खर्च जुटाउन घाटा बजेट ल्याउने गरिन्छ। यसबाट आर्थिक वृद्धि हासिल गर्न सहयोग पुग्छ, तर बढी मात्रामा उठाउने सरकारी ऋणले मुद्रास्फीति बढाउन सक्छ। निजी क्षेत्र साधनविहीन हुन सक्छ। त्यसैले यी कुरालाई ध्यान दिई सरकारी ऋण परिचालन गर्नुपर्दछ भनेर रहेको छ। यसमा मैले तपाईहरूलाई यो वित्त नीति र यसका उद्देश्यहरू र वित्त नीतिका उपकरणहरू है तपाईहरूले याद गर्नुहोस्। वित्त नीतिका उद्देश्यहरू एकदम पोइन्ट वाइज चाहिँ याद गर्नुहोस्। आर्थिक वृद्धि, आर्थिक स्थायित्व, सामाजिक न्याय अनि वित्त नीतिका उपकरणहरू कर, सरकारी खर्च हैन, कर रहेको छ, त्यसपछि सरकारी खर्च रहेको छ, त्यसपछि सरकारी ऋण रहेको छ है। यो याद गर्नुहोस् तपाईहरूले। हुन्छ, म यस्तै गरी नेपाल राष्ट्र ब्याङ्क र अन्य ब्याङ्किङ तयारीको लागि महत्त्वपूर्ण प्रश्नोत्तरहरूको सङ्गालो म लिएर आउने नै छु। तपाईहरूले टिपोट गर्नुहोस्, पज गरेर तपाईहरूले टिपोट गर्नुहोस् महत्त्वपूर्ण बुँदाहरू, महत्त्वपूर्ण जुन तपाईँहरूलाई यो उत्तरमा तपाईँहरूले पाउनुहुन्छ बुँदाहरू, महत्त्वपूर्ण टिप्सहरू हैन, त्यो तपाईँहरूले टिप्नुहोस्। तपाईँहरूले आफ्नो लेखन शैलीलाई सुधार्नुहोस्। लेखन शैली र प्रस्तुतिकरणको राम्रो जति राम्रो हुन्छ त्यति नै तपाईँहरूले बढी नम्बर प्राप्त गर्नुहुन्छ। हुन्छ, आउने दिनमा म अन्य भिडियोको साथमा आउनेछु। लोक सेवा आयोग गाइड च्यानललाई तपाईँहरूले सब्सक्राइब गर्नुहोला, सँगै रहनुहोला।